दमक स्थित रतुवा नदीको किनारमा अहिले वृक्षारोपण गर्ने क्रम बढिरहेको छ। यहाँ गरिने वृक्षारोपणले नदीको तटीय क्षेत्रको माटो बलियो बनाउँछ र यस क्षेत्रको आकर्षण र वातावरण संरक्षणमा समेत मद्दत गर्छ भन्ने सोच राखिएको हुन्छ। तर यस क्षेत्रमा वृक्षारोपण गर्ने ठाउँको अभाव भएपछि हुर्किसकेका बिरुवाको छेउमै अन्य बिरुवाको पनि वृक्षारोपण गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दमक र कमल जोड्ने रतुवा नदीको पुल, यो पुलको उत्तरतर्फ वार्ड नम्बर 7 पर्छ। रेडक्रस तथा दमक उद्योग वाणिज्य संघको पूर्वपट्टिको रतुवा नदीको किनार अहिले आकर्षक बनेको छ। कुनै बेला यहाँ भूमिहीन तथा सुकुम्बासीहरूको बसोबास रहेको थियो, त्यसलाई व्यवस्थापन गरेर अहिले सुरक्षित तटबन्ध निर्माण यहाँ गरिएको छ। यसरी बनाइएको तटबन्धको सिरानमा लकिङ टायल लगाइएको छ। टायल लगाएर खाली रहेको छेउछेउको जमिनमा वृक्षारोपण निरन्तर हुने गरेको छ। तर यहाँ गरिने वृक्षारोपणको व्यवस्थापन भने कसैले गरेको देखिँदैन। केही समय अघि मात्र यही ठाउँमा होलसेल व्यवसायी सङ्घ दमकले 200 भन्दा बढी वृक्षारोपण गरेको थियो। शनिबार फेरि यही ठाउँमा रोटरी र रोट्र्याक क्लबको आयोजना तथा दमकका विभिन्न सक्रिय सामाजिक सङ्घ संस्थाहरूको समन्वय तथा सहयोगमा 240वटा वृक्षारोपण गरियो। होलसेल व्यवसायी सङ्घले यहाँ वृक्षारोपण गर्नु अघि अन्य पनि धेरै सङ्घ संस्थाहरूले यस ठाउँमा वृक्षारोपण गरिसकेका थिए, जसको सुरक्षाका लागि तार जाली समेत लगाएर सुरक्षित साथ राखिएको थियो। तर त्यो तार जालीमै टसाएर र भर्खरै अर्को संस्थाले गरेको वृक्षारोपण समेतलाई प्रभाव पार्ने गरी दमकमा वृक्षारोपण गरियो। यो कार्यक्रमको आयोजक रोटरी र रोट्र्याक भए पनि यसमा सहयोगी संस्थाको रूपमा पहिलो पाइला नेपाल, जीवनचक्र समाज, डिभिजन वन कार्यालय झिलझिले नर्सरी, दमक नगरपालिका वार्ड नम्बर 7 र दमक नगरपालिकाको कार्यालय रहेका थिए। औपचारिक कार्यक्रमको समापनमा बोल्दै रोटरी क्लब अफ दमकका अध्यक्ष केशव अग्रवालले यहाँ यस प्रकारले रोपिएका बिरुवा रोप्ने मात्रै नभएर संरक्षणमा पनि लाग्ने प्रतिबद्धता जनाउनु भएको थियो।
युनाइट फर the good रोटरीको यस वर्षको थिमको महसुस गरिरहेको छु। स्वच्छ हावा, माटो संरक्षण, वातावरणको सन्तुलन, जीव जन्तुको वासस्थान, सुन्दर स्वास्थ्य र प्राकृतिक प्रकोप नियन्त्रणलाई मध्यनजर गरी वातावरण संरक्षण अन्तर्गत रोटरी डिस्ट्रिक्ट 3292 ले आज देशव्यापीका रोटरी क्लबहरू मिली 50,000 विरुवा रोपी एकै दिन रोप्ने जानकारी गराउन चाहन्छु र सोही कार्यक्रमलाई सफल बनाउनलाई हामीले संयुक्त रूपमा वृक्षारोपण कार्यक्रमहरू राखेका छौँ र आज हामी 240 थान बिरुवाहरू रोप्दैछौँ। म हाम्रा सम्पूर्ण रोटरी, रोट्र्याक र इन्टर्याक्ट साथीहरू र हामी सबैलाई भन्न चाहन्छु कि हामी सबै बिरुवा रोप्ने लागेको वृक्षहरू रोपेर मात्र हुँदैन, यसको संरक्षणको जिम्मेवारी पनि हामी सबैले लिनुपर्छ र आउँदो दिनहरूमा हामी सबैले आफ्नो समय अनुकूल मिलाई वृक्षहरूको अवलोकन गरी आफ्नो दायित्वलाई बुझी जिम्मेवारी भइदिनु हुन अनुरोध गर्दछु।
रोटरी स्थापना भएको अहिले 120 वर्ष पुरा भएको छ। यसै सन्दर्भमा त्यसको ठिक दोब्बर 240वटा वृक्षारोपण गरिएको यस कार्यक्रमका संयोजक सन्दीप दिपु चापागाईले जानकारी दिनुभयो। कार्यक्रममा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई प्रमुख अतिथि रहनु भएको थियो भने कार्यक्रमको सञ्चालन रोटरीकी सचिव अम्बिका नेउपानेले गर्नुभएको थियो। कार्यक्रममा यसरी सहभागिता जनाइदिनु भएको भन्दै रोट्र्याक दमकका अध्यक्ष दिवाकर पञ्चकोटीले आभार व्यक्त गर्नुभएको थियो। शनिबार रोटरीले देशभरबाट यही ढङ्गले वृक्षारोपण गरी 50,000 भन्दा बढी वृक्षारोपण गरिएको पनि जनाइएको छ।